अब हामी थोरै समय प्रभुको वचनलाई हामी अध्ययन गर्नेछौँ। अनि जतिजना तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँले अहिले भर्खरै एउटा गीत बाइबलमाथि उचालेर गाएको तपाईँले देख्नुभयो, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनिकन। आज यो परमेश्वरको वचन बाइबल संसारमा सर्वश्रेष्ठ किताब कसरी ठहरियो है, कसरी कहलियो है? यो बाइबल, यो किताबबाट हामी मान्छेले पाउने लाभ, फाइदा, उपलब्धिहरू चाहिँ के के हुन् है, यो कुरा आज हामी हरेकले जान्नु जरुरी छ। यो परमेश्वरको वचन बाइबल यस्तो किताब हो, यो किताबले चाहिँ सबभन्दा पहिलो कुरा मान्छे जातिको सृष्टि कसरी भयो, परमेश्वरले मान्छेलाई कुन उद्देश्यले बनाउनु भयो है भन्ने कुराको विषयमा बाइबलमा स्पष्टसँग बताइएको छ। अनि परमेश्वरले सृष्टि गरेका मान्छेहरू कसरी पतन भयो त है, कसरी पतित भयो, त्यो कुराको विषयमा पनि बाइबलमा बताइएको छ। अनि पतन भएका मान्छे जातिहरूको उत्थानको लागि परमेश्वरले अपनाउनु भएको विधि चाहिँ के थियो, त्यो कुराको विषयमा पनि बाइबलमा बताइएको छ। मान्छे जातिको सृष्टि, मान्छे जातिको पतन अनि मान्छे जातिको उत्थानको विषयमा है बाइबलमा के गरिदिएको छ, सफासँग लेखिदिएको छ है। परमेश्वरले मान्छेलाई कसरी सृष्टि गर्नुभयो है, सृष्टि गरेका मान्छेहरू कसरी पतन भयो, अनि पतन भएका मान्छेलाई परमेश्वरले नाश भएर जान दिन चाहनु भएन। ती मान्छे जातिको उत्थानको लागि, ती मान्छे जातिको बचाउको लागि चाहिँ परमेश्वरले कस्तो किसिमको विधि उहाँले चाहिँ अपनाउनु भयो, त्यो कुराको विषयमा बाइबलमा स्पष्ट बताइदिएको छ। त्यसकारण हामीले यो बाइबललाई संसारमा सर्वश्रेष्ठ पुस्तक भनिकन के गरेका हौँ, हामीले गीत गाएका हौँ है। अनि यो परमेश्वरको वचन बाइबल यस्तो किताब हो, जब जब यो किताबलाई जब हामी पढ्छौँ है, यो किताबमा भएको कुराहरूलाई जब हामीले विश्वास गर्छौँ भने है, यो किताबले चाहिँ बाइबलले भन्छ हाम्रो हृदयलाई आनन्द दिन्छ, शान्ति दिन्छ, खुसी दिन्छ। हेर्नुहोस् है, यस्तो खालको किताब यो बाइबल चाहिँ। आउनुहोस् त तपाईँहरू, मैले यर्मियाको किताबमा यो कुरा हामी पाउँछौँ। यर्मियाको पुस्तक कृपया आउनुहोस्, यर्मिया तपाईँले पढिदिनुहोस्, 15 अध्यायको 16 पदलाई पढिदिनुहोस्। यर्मिया 15:16,
तपाईँका वचनहरू
तपाईँका वचनहरू फेला परे अनि र मैले तिनलाई खाएँ, तर अनि तपाईँको वचनहरू मेरो निम्ति हर्ष,
र मैले तिनलाई अनि तपाईँको वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भयो,
मेरो हृदयको आनन्द भयो, किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाइएको छु।
किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, तपाईँको नामले कहलाइएको छु।
ल हेर्नुहोस् त, तपाईँका वचनहरू फेला परे र तिनलाई मैले खाएँ, अनि मेरो हृदयको है हर्ष अनि मेरो हृदयको आनन्द भए भनेर लेखिएको छ। हेर्नुहोस् है त, यो परमेश्वरको वचन बाइबल यस्तो किताब हो, यो किताबले चाहिँ निराशमा परेका मान्छेहरू, शोकमा डुबेका मान्छेहरू, अशान्ति र बेचैनले छटपटाएर भौतारेर है हिँडिरहेका मान्छे जातिहरूलाई है आनन्द, शान्ति, खुसी दिने यो के हो, पुस्तक हो। त्यस कारण यहाँनिर यशायाहको किताबमा हामीले पढ्यौँ, तपाईँको वचनहरूलाई मैले हैन फेला परे, ती वचनहरू मैले खाएँ है, अनि ती वचन मेरो लागि हर्ष, मेरो लागि के भयो अरे आनन्द भयो, मेरो लागि खुसी भयो भन्छ। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त संसारमा है आनन्द, शान्ति, खुसी भन्ने कुरा मान्छेको जीवनबाट के भइसकेको छ, हराइसकेको छ। आज संसारमा मान्छेसँग धन, मान, इज्जत सबै कुरा हुँदा हुँदै पनि मान्छेको जीवनमा के छैन, साँचो आनन्द छैन, साँचो शान्ति छैन, साँचो खुसी मान्छेको जीवनमा छैन। यो आनन्द, शान्ति, खुसी मान्छेको हृदयमा नभएकै कारणले गर्दा अहिले संसारमा हेर्नुहोस् त, मान्छे लामो आयुसम्म बाँचेर कालगतिले मर्ने मान्छेहरूको सङ्ख्या भन्दा अहिले आत्महत्या गरेर मर्ने मान्छेको सङ्ख्या के हुँदैछ, दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेको छ है। यी दिनमा हामी देख्छौँ, हेर्नुहोस् त, आत्महत्या गरेर मर्ने मान्छेहरूको संख्या अहिले संसारमा दिनौँ बढिरहेको छ। किन? किनकि मान्छेको हृदयमा आनन्द छैन, मान्छेको हृदयमा खुसी छैन, मान्छेको हृदयमा शान्ति छैन। आनन्द, शान्ति, खुसी तपाईँको हृदयमा है यदि छैन भने तपाईँसँग भएको धन, मान, इज्जतले है तपाईँलाई खुसी राख्न सक्दैन, तपाईँको हृदयलाई हैन एकदमै है आनन्दित बनाउन सक्दैन। यस कारणले गर्दा आज परमेश्वरको वचन बाइबल यस्तो किताब हो। यो किताबले मान्छेलाई के दिन्छ रे? है आनन्द दिन्छ, मान्छेलाई खुसी दिन्छ। तर यो वचनलाई के गर्नु पर्यो? खानु पर्यो भने विश्वास गर्नु पर्यो भनेको। यो वचनमा लेखिएको कुरालाई विश्वास गरेर है आज स्वीकार गर्यो भने मात्रै है मान्छेले चाहिँ यो वचनद्वारा के पाउँछ? आनन्द, शान्ति पाउँछ। यस्तो खालको बाइबल हो यो किताब। त्यसकारण हामीले संसारमा सर्वश्रेष्ठ किताब भनिकन गीत गाउनको कारण चाहिँ यो है। अनि यहाँनिर हितोपदेशको किताबमा वर्णन गरिएको छ यो बाइबल कस्तो खालको पुस्तक रहेछ। आउनुहोस् त, हितोपदेशको पुस्तक तपाईँले पढिदिनुहोस्। हितोपदेशको किताब 6 अध्यायमा आउनुहोस्। हितोपदेश 6 अध्याय तपाईँले 22 पदलाई पढिदिनुहोस्।
तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ,
तिमी हिँड्दा, यो परमेश्वरको वचन बाइबल हामी हिँड्दा यो वचनले हामीलाई अगुवाई गर्छ। अनि तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्छ, तिमी जागो रहँदा त्यसले तिमीसँग बात गर्छ।
तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग बात
ल हेर्नुहोस् त, यो परमेश्वरको वचन बाइबल त यस्तो खालको किताब हो है। हामी हिँड्दा यो बाइबलले हामीलाई अगुवाई गर्छ। यो बाटो हिँड्नु, यो बाटो नहिँड्नु है, यो बाटो ठिक छ, यो बाटो बेठिक छ है। यो वचनले चाहिँ हामीलाई के गर्छ अरे? अगुवाई गर्छ भन्छ। अनि हामी सुत्दाखेरि के गर्छ? यो परमेश्वरको वचन बाइबलले है हामीलाई रक्षा गर्छ। अनि हामी जागा हुँदाखेरि यो बाइबल को वचनले चाहिँ हामीसँग के गर्छ अरे? बात गर्छ भन्छ है। आज संसारमा हेर्नुहोस् त, मान्छेले है प्रभु येशूलाई विश्वास नगरे तापनि आज धेरै मान्छेको घरमा चाहिँ आज के छ? बाइबल चाहिँ मान्छेले किनेर लगेर राखेको छ है। अनि राति सुत्दाखेरि मान्छेले के गर्छ? सिरानीमा है राखेर सुत्छ। किन है? बोक्सीहरूले, भूत पिशाचहरूले चाहिँ है दुःख दिँदैन, ऐठन गर्दैन भनेर मान्छेले के गर्छ? बाइबल सिरानीमा राखेर सुत्छ। हेर्नुहोस् है त, आज यो कुरामा चाहिँ मान्छेले है बाइबलमाथि विश्वास गरिरहेको छ आज संसारमा। हुन्छ, जब मान्छे सुत्छ कुनै पनि भूत पिशाचले होइन दुःख दिँदैन, त्यसले चाहिँ छुँदैन भनेर चाहिँ आज मान्छेले है बाइबल नपढे तापनि, बाइबलमा भएको वचनलाई विश्वास नगरे तापनि मान्छेले यो कुरामा चाहिँ विश्वास गर्छ, यो बाइबलले चाहिँ के गर्छ? मेरो रक्षा गर्छ भनेर चाहिँ आज मान्छेले के गरिरहेको हुन्छ है? बाइबल चाहिँ किनेर लगेर घरमा राखिरहेको हुन्छ। त्यस कारणले गर्दा आज हेर्नुहोस्, परमेश्वरको यो वचन बाइबल यस्तो किताब हो, यसले चाहिँ हामीलाई अगुवाई गर्छ, हामीलाई रक्षा गर्छ, यो वचनले चाहिँ हामीसँग बात गर्छ है। अनि हामीले जति यो परमेश्वरको वचनलाई हामीले है विश्वास गरेर वचनमा लेखिएका कुरालाई जब हामीले स्वीकार गर्छौँ, पालन गर्छौँ भने यो परमेश्वरको वचनले है हाम्रो हृदयमा के दिन्छ रे? आनन्द दिन्छ, हृदयमा चाहिँ हामीलाई खुसी दिन्छ है। अनि यो आनन्द खुसी दिने चाहिँ यो परमेश्वरको वचन बाइबल हो है। यस्तो खालको किताब। त्यस कारणले गर्दा हामीले संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनिकन गीत गाउनु कारण चाहिँ हो है। आउनुहोस्, अब हामीले पढेको पदलाई, अघि हामीले पढेको पदलाई पढौँ। प्रस्थानको किताबमा आउनुहोस्, व्यवस्थाको किताब 20 अध्यायमा, व्यवस्था विवरणको किताब 20 अध्याय तपाईँले पढिदिनुहोस्। अघि हामीले पढेको पदलाई
गर्नेछ। अनि अधिकारीहरूले मानिसहरूलाई यसो भन,
अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ
यहाँ को मानिस छ जसले नयाँ घर बनाएको छ
जुन मान्छेले नयाँ घर बनाएको छ तर त्यो घरलाई अर्पण गरेको छैन, त्यो मान्छे जाओस्, आफ्नो घरमा फर्कोस्, नत्र त्यो मान्छे लडाइँमा मर्ला, अर्को मानिसले त्यसलाई के गर्ला?
तर अर्पण गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा र अर्को मानिसले त्यसलाई अर्पण गर्छ।
अर्पण गर्ला। ल्याउन्छ नि त। अब यो परमेश्वरको वचन बाइबलको आधारमा है हामीले यहाँनिर पढेको जुन पद छ, यो पदको आधारमा चाहिँ हामीले नयाँ घर बनाएपछि के गर्नुपर्ने रहेछ? अर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो पदले चाहिँ हामीलाई सन्देश दिएको छ है। यहाँनिर भनिरहेको छ है, यो 20 अध्यायमा तपाईँले मैले पढ्यो भने है, पुरानो समयमा जब इजरायलीहरू जब उनीहरू लडाइँमा जाने बेलामा उनीहरूले पालन गर्नुपर्ने के एउटा नियमहरू है। जब उनीहरू लडाइँमा जाँदाखेरि त्यतिखेर है पालन गर्नुपर्ने नियमको विषयमा हामीले यहाँनिर यो 20 अध्यायमा हामी पाउँछौँ। अनि त्यो नियमहरूमध्ये चाहिँ एउटा नियम के पनि रहेछ, जुन मान्छेले नयाँ घर बनाउँछ त्यो घर बनाइसकेपछि है त्यो मान्छेले यदि अर्पण गरेको छैन भने त्यो मान्छे के गरोस्, लडाइँमा नजाओस्, त्यो मान्छे आफ्नो घरमा जाओस् है। अनि त्यसपछि त्यो मान्छे घरमा गएर उसले बनाएको नयाँ घर के गरोस्, अर्पण गरोस् है। नत्र नि ऊ लडाइँमा गएर मर्यो भने त्यो नयाँ घर अर्कोले के गर्ला अरे, अर्पण गर्ला भनेर यहाँनिर बताइएको छ है। अब तपाईँहरूले हामीले अर्को पद पनि हामीले पढ्यौँ हिब्रूको किताबमा 3 अध्यायमा है। कुनै पनि मानिसद्वारा घर बनाइन्छ अरे, तर सबै कुरा बनाउनु हुने चाहिँ को हुनुहुन्छ अरे, परमेश्वर हुनुहुन्छ है। जस्तै अब यो घर हाम्रो दाजु सोम काजीद्वारा यो घर बनियो है, यहाँले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, लगानी गर्नुभयो, तर यो घरलाई चाहिने जति पनि कच्चा पदार्थहरू छन् नि ती सबै कुरा चाहिँ परमेश्वरले के गर्नुभएको थियो, अगाडि नै बनाएर राखिदिएको थियो है। जस्तै यहाँले घर बनाउनु भयो, यो घरलाई चाहिने ढुङ्गा मान्छेले बनाएको र यो घरलाई चाहिने गिट्टी बालुवा मान्छेले बनाएको है, यो घरलाई चाहिने जति पनि हैन यो काठहरू छन् यो मान्छेले बनाएको होइन है। यो घरलाई घर निर्माणको लागि चाहिने जति पनि कच्चा पदार्थहरू छन् ती सबै कुराहरू परमेश्वरले के गरिदिएको हुन्, अगाडि नै मान्छेको लागि बनाइदिइसकेको थियो। त्यसकारण त यहाँनिर हामीले पढ्यौँ कुनै मान्छेद्वारा घर बनाइन्छ तर सबै कुरा बनाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। भनेपछि अब यो घर हैन बनिसकेपछि अब हामीले सबभन्दा पहिलो स्थान, पहिलो प्राथमिकता चाहिँ कसलाई दिनुपर्नेछ, परमेश्वरलाई दिनुपर्नेछ है। परमेश्वरलाई चाहिँ हामीले सबभन्दा पहिलो प्राथमिकता चाहिँ तपाईँहरूले है प्रभुलाई धन्यवाद हामीले दिनुपर्नेछ है। आउनुहोस् त यहाँनिर हामीले हिब्रूको किताब 3 अध्यायमा फेरि त्यो पदलाई पढौँ। हिब्रू, किनकि हरेक घर
किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ,
कुनै मानिसद्वारा बनाइन्छ,
तर जसले सबै थोक बनाउनु
जसले सबै थोक बनाउनु भयो उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
उहाँ परमेश्वर हुनुहुन्छ।
ल हेर्नुहोस् त है, हरेक घर कुनै मानिसद्वारा बनाइन्छ भने तर सबै थोक बनाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। भनेपछि अब हामीले मान्छेलाई भन्दा पनि कसलाई हामीले कसको प्रशंसा गर्नु पर्यो, हामीले परमेश्वरको प्रशंसा गर्नु पर्यो है। परमेश्वरलाई हामीले धन्यवाद दिनु पर्यो, किनभने घर निर्माणको लागि जति पनि चाहिने सामग्रीहरू थिए है, कच्चा पदार्थहरू थिए, ती सबै कुराहरू परमेश्वरले अगाडि नै के गरिदिएको थियो, बनाइदिइसकेको थियो। त्यो परमेश्वरले बनाएको चिजलाई मान्छेले जम्मा गरेर है के गरेको, मान्छेले घर बनाएको। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामीले पढ्यौँ हैन, कुनै पनि मान्छेद्वारा घर बनाइन्छ भने सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको महिमा गर्नु, परमेश्वरको उपासना तपाईँहरूले गर्नुपर्नेछ है। अनि तल गएर हामीले पढ्यौँ है, अब उहाँ त है ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा हुनुहुन्थ्यो है, तर उहाँको घर चाहिँ को हामी हो। अब तपाईँहरूले माथि है हामीले पढेको 4 पदको घर अनि तल 6 पदको घर चाहिँ फरक छ। हेर्नुहोस् है, माथि 4 पदमा लेखिएको घर चाहिँ अहिले जुन घरभित्र हामी बसेर सेवा गर्दैछौँ यो घरलाई बताइरहेको छ, तर तल 6 पदमा है विश्लेषण गरेको 6 पदमा बताइएको घर चाहिँ कुन हो है, हामी हैन मण्डली प्रभुको जनहरू है, हामी विश्वासी जनहरू। माथिको घरले बताइरहेको छ यो चाहिँ ढुङ्गा मुढा काठपातले बनाएको घरलाई, तर तल्लो घरले बताइरहेको छ हामी को हो, विश्वासी सन्तगणहरू। हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि हामीले यो ढुङ्गा मुढा काठपातले बनाएको घरलाई अर्पण गर्नुभन्दा पहिला है वास्तविक यो घरभित्र बस्ने परिवार चाहिँ के गर्नु पर्यो, अर्पित हुनु पर्यो है। यो घरभित्र बस्ने परिवार चाहिँ समर्पित हुनु पर्यो है। आज हामीले यो बाहिरदेखि घरलाई हामीले प्रभुको हातमा हामी सुम्पिएर है यो घरभित्र बस्ने परिवार चाहिँ प्रभुप्रति समर्पित छैन भने प्रभुमा समर्पित जीवन जिएको छैन भने यो घरलाई मात्रै हामीले प्रभुको हातमा जिम्मा दिएर केही पनि फाइदा, केही पनि आशिष हामीले पाउन सक्दैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तलपट्टि हामीले पढेर गयौँ, उहाँको घर चाहिँ हामी हौँ, भनेपछि हामी नै परमेश्वरको घर हौँ। बाइबल हामी परमेश्वरको मन्दिर हौँ, हामी परमेश्वरको को हौँ? भवन हौँ, बाइबलले भन्छ। अब परमेश्वरको घर, परमेश्वरको मन्दिर, परमेश्वरको भवन चाहिँ तपाईँ र म हो भने अब यो भवन, यो घर, यो मन्दिर चाहिँ कस्तो हुनुपर्छ है? यो घर, यो मन्दिर है, यो भवन चाहिँ सबभन्दा पहिलो कुरा पवित्र हुनुपर्छ, चोखो हुनुपर्छ, शुद्ध हुनुपर्छ। अनि मात्रै त्यो घरमा परमेश्वर के गर्नुहुन्छ? बास गर्नुहुन्छ है। त्यस कारणले गर्दा आज हाम्रो आफन्त छरछिमेकीहरू तपाईँहरू जतिजना यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँको हृदयलाई परमेश्वरले के बनाउन चाहनुभएको छ? आफ्नो मन्दिर बनाउन चाहनुभएको छ, आफ्नो घर बनाउन चाहनुभएको छ, आफ्नो भवन परमेश्वरले बनाउन चाहनुभएको छ। तर परमेश्वरको भवन, मन्दिर, घर तपाईँ मेरो हृदय है, तपाईँ मेरो परिवार बनिनु हो भने अब यो हृदय है कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ। किनकि बाइबलले भन्छ, पहिलो कोरिन्थी किताबमा आउनुहोस् त, तिमीहरू परमेश्वरको मन्दिर हो है। अनि परमेश्वरको मन्दिर कस्तो हुनुपर्छ अरे? पवित्र हुनुपर्छ, बाइबलले भन्छ। आउनुहोस् है, पहिलो कोरिन्थीको किताब 3 अध्यायमा आउनुहोस्। पहिलो कोरिन्थी 3 अध्याय तपाईँले पढिदिनुहोस्। 3 अध्यायको 16 पदलाई पढिदिनुहोस्।
तिमीहरू परमेश्वरका मन्दिर
तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीलाई थाहा छैन?
र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, यो कुरा तिमीहरूलाई थाहा छैन?
अनि कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ,
त्यसलाई पनि परमेश्वरले नष्ट गर्नुहुनेछ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ,
परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर तिमीहरू नै हौ।
जुन मन्दिर चाहिँ
ल हेर्नुहोस् त है, हरेक मान्छेको हृदयलाई परमेश्वरले आफ्नो मन्दिर बनाउन के गर्न चाहनु भएको छ है? बनाउन चाहनु भएको छ। तर मन्दिर चाहिँ कस्तो हुनुपर्छ? सफा हुनुपर्छ, पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। जस्तै अहिले संसारमा पनि हेर्नुहोस् त है, तपाईँहरूमा बाटोमा हेर्दै जाँदाखेरि है, मान्छेले चाहिँ मन्दिरको वरिपरि के गर्दैन? फोहोर फाल्दैन है, मैला मान्छेले फाल्दैन है। किनभने मान्छेलाई यो कुराको ज्ञान छ, मन्दिर कस्तो राख्नुपर्छ? सफा राख्नुपर्छ, हो कि होइन भन्नुहोस् त है। यदि कसैले मन्दिर वरिपरि फोहोर मैला फालेको भेटाइयो भने त्यो मान्छेलाई के गर्छ? दण्ड जरिवाना पनि तिराइन्छ है। आज हेर्नुहोस् त, संसारमा मान्छेलाई यो कुराको ज्ञान छ, मन्दिर के हुनुपर्छ? पवित्र हुनुपर्छ, मन्दिर चोखो हुनुपर्छ, मन्दिर शुद्ध हुनुपर्छ है। त्यस कारणले त अब यो मन्दिर है बाइबलले भन्छ तिमीहरू नै हौ भनेर भनेको छ। यस कारणले त आज तपाईँ मेरो हृदय परमेश्वरले आफ्नो मन्दिर बनाउन चाहनुभएछ, तर यो मन्दिर पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, यो मन्दिर चाहिँ चोखो हुनुपर्छ है। तर यो मन्दिर चाहिँ है बाइबलले भन्छ संसारमा मान्छे जन्मिँदाखेरि यो हृदय परमेश्वरको मन्दिर हो, तर यो मन्दिर चाहिँ कस्तो अवस्थामा है लिएर संसारमा जन्मिन्छ? अशुद्ध, अपवित्र, पापलाई लिएर मान्छे संसारमा जन्मिएको हुन्छ बाइबलले भन्छ है। त्यसकारण त आज तपाईँ र मेरो हृदयमा परमेश्वर बास गर्न चाहनु भएको छ, तर बास गर्नको लागि हाम्रो हृदय पहिला पवित्र हुनुपर्छ है, सफा हुनुपर्छ है, अनि यो चाहिँ एकदम शुद्ध हुनुपर्छ है। अनि यस है, अनि हामी मान्छे जाति संसारमा जन्मिँदाखेरि कुनै पनि मान्छेको हृदय चाहिँ हैन शुद्ध, सफा, पवित्र भएर जन्मिएको हुँदैन। मान्छे संसारमा जन्मिँदाखेरि बाइबल भन्छ मान्छेको हृदय चाहिँ अशुद्धताले, अपवित्रताले, पापले भरेर संसारमा मान्छे के गरेको हुन्छ? जन्मिएको हुन्छ। त्यसकारण त बाइबलमा यो कुरा लेखेको छ, मान्छे संसारमा जन्मिँदा आमाको गर्भदेखि नै पापी भएर जन्मिन्छ। बाइबलले भन्छ भजन सङ्ग्रह 51 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
हेर्नु, म अधर्ममा उत्पन्न
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण
हेर्नुहोस् त, संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले केलाई लिएर जन्मेको हुन्छ? पापलाई लिएर जन्मेको हुन्छ। मान्छे संसारमा जन्मिँदा मान्छेले कुनै धर्म लिएर जन्मिँदैन, मान्छे संसारमा जन्मिँदा कुनै जात लिएर जन्मिँदैन, मान्छे संसारमा जन्मिँदा मान्छेले नाम पनि लिएर जन्मिँदैन है।
तर संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले पापलाई चाहिँ के गरेको हुन्छ? आमाको गर्भदेखि लिएर सँगै जन्मेको हुन्छ है। त्यसकारण हरेक मान्छेको जीवन, हरेक मान्छेको हृदय कस्तो हुन्छ? अपवित्र हुन्छ, अशुद्ध हुन्छ है। अनि त्यो अशुद्ध र अपवित्र हृदयलाई परमेश्वरले पवित्र पारेर आफ्नो मन्दिर बनाउने, आफ्नो घर बनाउने, आफ्नो भवन बनाउने परमेश्वर के हो? वास्तविक उद्देश्य हो मान्छे जातिप्रति। त्यस कारणले गर्दाखेरि मान्छे संसारमा जन्मिँदा मान्छेलाई पापलाई लिएर जन्मिएको हुन्छ है। अनि यो पाप चाहिँ कस्तो हुन्छ, पाप चाहिँ के हो, त्यो कुराको विषयमा पनि हामी पढौँ त। आउनुहोस्, मर्कुसको किताब तपाईँले पढिदिनुहोस्, 7 अध्यायको 20, 21, 22 पदलाई पढिदिनुहोस्। मर्कुस 7 अध्यायको 20, 21, 22 पद पढिदिनुहोस्।
अनि उहाँले भन्नुभयो,
अनि उहाँले भन्नुभयो, मानिसबाट जे कुरा बाहिर निस्कँदछन् त्यसैले मान्छेलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचारहरू निस्किन्छ, पर स्त्री गमन अनि व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड,
मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछ।
मूर्खता निस्कँदछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन्
ती सबै खराब कुराहरू मान्छेको हृदयभित्रबाट नै निस्कँदछन्, मान्छेलाई अशुद्ध पार्दछ।
र मानिसलाई अशुद्ध पार्दछ।
अनि यस्तो चिजहरू, यस्ता काम गर्ने मान्छेहरू बाहिर हिँड्छ, स्वर्गको राज्यको हकवाला हुँदैन भन्छ। गलातीको किताब 5 अध्यायमा आउनुहोस् त। गलाती किताब 5 अध्यायको 19, 20, 21 पढिदिनुहोस्। 5 को अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: पर स्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, एकअर्काको हत्या गर्नु, मतवालापन, मोज मजा,
अब शरीरका काम ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमज्जा र यही प्रकारका कुराहरू,
यही प्रकारका कुराहरू,
जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भनेको छु,
जुन कुराहरूको विषयमा म पहिले तिमीलाई भन्दछु, अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्ने मान्छेहरू परमेश्वरको राज्यका हकवाला हुने छैन।
जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैन।
ल हेर्नुहोस् त, यस्ता काम गर्ने मान्छेहरू परमेश्वरको राज्यको हकवाला हुँदैन हेर्नुहोस् है। त्यस कारणले गर्दा संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले यी कामहरू, यस्ता अशुद्ध कुराहरू, अपवित्र कुराहरू मान्छेले के गरेको हुन्छ, सँगै साथमै लिएर मान्छे जन्मेको हुन्छ। त्यसकारण त संसारमा मान्छे जन्मिसकेपछि मान्छेलाई सबै कुराहरू अरूले सिकाइदिनुपर्छ, खान सिकाइदिनुपर्छ, हिँड्न सिकाउनुपर्छ, लाउन सिकाउनुपर्छ, बोल्न सिकाउनुपर्छ, अरूले पढ्न लेख्न अरूले सिकाइदिनुपर्छ, कुनै काम गर्नु पऱ्यो भने अरूले सिकाइदिनुपर्छ है। तर मान्छेलाई संसारमा यस्ता खराब काम गर्नको लागि कसैले सिकाउनै पर्दैन, तालिम लिनै पर्दैन है। कुनै ट्युसन क्लास होइन मान्छेले पढ्नै पर्दैन हेर्नुहोस्। त यस्ता खराब कामहरू मान्छेले कसरी गर्न जाने त? किनभने मान्छे स्वभावले आमाको गर्भदेखि पापी भएर के गरेको कारणले जन्मेको कारणले गर्दा। अनि यही पापदेखि मुक्ति दिनलाई, यो पापदेखि छुटकारा दिनको लागि है, पापदेखि स्वतन्त्र मान्छेलाई गराउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको बाइबलले भन्छ। पहिला तिमोथी किताब 1 अध्यायको 15 पदलाई पढिदिनुहोस्। प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभएको रहेछ यहाँनिर लेखिएको छ।
यो विश्वासयोग्य
यो विश्वासयोग्य वचन हो, हर प्रकारले ग्रहणयोग्य वचन।
र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई आउनुभयो,
येशू ख्रीष्ट पापी मान्छेलाई मुक्ति दिनलाई आउनुभयो, जसमध्ये मुख्य मने।
जसमध्ये मुख्य म
ल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट संसारमा आउनुको वास्तविक उद्देश्य पापी मान्छेलाई के गर्नु, मुक्ति दिनको लागि है। जुन दिन तपाईँले पापदेखि मुक्ति पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको बलिदानको रगतमा जुन दिन तपाईँको पाप धोइन्छ, त्यो पाप धोएर जब तपाईँको हृदय पवित्र हुन्छ, शुद्ध हुन्छ, त्यो दिन बल्ल परमेश्वरको मन्दिर तपाईँ बन्न सक्नुहुन्छ, परमेश्वरको घर तपाईँ बन्न सक्नुहुन्छ, परमेश्वरको भवन तपाईँ बन्न सक्नुहुन्छ। किनभने आज संसारमा पनि मान्छेलाई थाहा छ, मन्दिर वरिपरि मान्छेले है फोहोर मैला फाल्दैन, मन्दिर मान्छेले के गर्न चाहन्छ, सफा राख्न चाहन्छ, शुद्ध राख्न मान्छेले चाहन्छ। भनेपछि बाइबल भन्छ परमेश्वरको मन्दिर तिमीहरू हो भन्छ। अब हामी नै परमेश्वरको मन्दिर, परमेश्वरको घर, परमेश्वरको भवन हामी हो भने अब यो भवन, यो घर, यो मन्दिर चाहिँ के गर्नु पर्यो? शुद्ध हुनु पर्यो, सफा हुनु पर्यो, पवित्र हुनु पर्यो। अनि मात्रै परमेश्वर हाम्रो हृदय रूपी मन्दिरमा आएर के गर्नुहुन्छ? बास गर्नुहुन्छ। हाम्रो हृदयमा आएर परमेश्वरले राज्य गर्नुहुन्छ है। अनि हाम्रो हृदयमै परमेश्वरको राज्य, परमेश्वरले राज्य गर्नुभयो भएको र परमेश्वर आएर बास गर्नुभएको छ भने तपाईँहरूमा जहाँ गएर बस्ने तापनि है परमेश्वरले तपाईँहरू मलाई के दिनुहुन्छ? आशिष हामीलाई दिनुहुन्छ। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ है। परमेश्वरले नै है तपाईँ र मैले जुन ठाउँमा जुन कुनामा बसे तापनि हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले हिब्रूको किताब 3 अध्यायमा हामीले एउटा घरको विषयमा हामीले पढ्यौँ। त्यो घर चाहिँ है यो ढुङ्गा मुढा काठपातले बनाएको घर हो है। तर तलपट्टि हामीले अर्को पदलाई पढ्यौँ, त्यो घर चाहिँ तपाईँ मेरो हृदय हो, तपाईँ मेरो परिवार हो है। अनि अर्को कुरा तपाईँ मेरो मण्डली हो है, जुन मण्डलीमा हामी सङ्गति गर्दैछौँ। हुन्छ है, परमेश्वरको घर तपाईँ मेरो व्यक्तिगत जीवन हो, परमेश्वरको घर तपाईँ मेरो परिवार पनि हो, घर परिवार। परमेश्वरको घर प्रभुको के हो? मण्डली हो, जुन मण्डली है जहाँ हामी भेला भएर के गर्छौँ? सङ्गति गर्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो घरलाई अर्पण गर्नुभन्दा अगाडि, यो ढुङ्गा मुढाले बनाएको घर अर्पण गर्नुभन्दा पहिला तपाईँहरू मेरो यो घरभित्र बस्ने परिवार चाहिँ के हुनु पर्यो? अर्पित हुनुपर्छ। यो घरभित्र बस्ने परिवार समर्पित छैन भने यो हामीले हैन यो देखि भवन अर्पण गरेर, यो देखि घर अर्पण गरेर हामीले केही पनि फाइदा हामीले पाउँदैनौँ, प्रभुबाट आशिष हामीले प्राप्त गर्न सक्दैनौँ है। किनकि परमेश्वरले त यो देखिने घर होइन, परमेश्वरले चाहनुभएको त है यो घरभित्र बस्ने के हो? परिवार हो। यो घरभित्र बस्ने हैन परिवारको व्यक्तिगत हृदय हो है परमेश्वरले वास्तविक चाहेको चाहिँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूमा चाहिँ अब यो घर अर्पण गरेर प्रभुको हातमा सुम्पिनुभन्दा पहिला यो परिवार चाहिँ के गर्नु पर्यो? समर्पित हुनु पर्यो। यदि परिवार प्रभुमा समर्पित छैन भने है हामीले यो घर अर्पण गरेर फाइदा केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यहाँनिर पढेर गयौँ है, अब यो घर अर्पण चाहिँ हामीले गर्नुपर्ने रहेछ परमेश्वरको वचनको आधारमा है। तर घर अर्पण गर्दाखेरि यो घरभित्र बस्ने परिवार अर्पित हुनुपर्छ है, प्रभुप्रति एउटा समर्पितको जीवन जिएको हुनुपर्छ। यदि प्रभुमा समर्पितको जीवन छैन, प्रभुप्रतिको भक्ति र भएको जीवन छैन भने है हामीले केही पनि आशिष प्रभुबाट हामीले प्राप्त गर्न सक्दैनौँ है। किनभने हामीलाई थाहा छ है संसारमा दुई प्रकारको घरहरू हामी पाउँछौँ। जुन घरको विषयमा बाइबलमा बताएको छ है त्यो कुरा चाहिँ हामीले प्रस्थानको किताबमा हामी पाउँछौँ। जब दशौं विपत्ति खनिनुभन्दा अगाडि है परमेश्वरले भन्नुभयो जुन जुन घरमा, जुन जुन घरको चौकसमा है रगतको छाप लागेको छ त्यो घरमा चाहिँ कुनै हानि नगर्नु। तर जुन जुन घरमा रगतको छाप देखिँदैन चौकसमा भने त्यो घरको के गरोस् है जेठाहरू चाहिँ सबै मरोस् है भनेर त्यहाँनिर परमेश्वरले भनेको कुरा हामी पाउँछौँ। भनेपछि त्यहाँनिर हेर्नु त एउटा घर छ है जुन घरमा चाहिँ के छैन? मृत्यु छैन। तर अर्को घरमा के छ? मृत्यु नै मृत्यु छ। भनेपछि अब परमेश्वरले चाहनु भएको घर चाहिँ मृत्युको घर होइन, तर जीवनको घर हो है। जुन घर आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ है। अनि जतिजना तपाईँ चाहिँ जीवनको घर बन्न सक्नु भएको छैन भने आज परमेश्वरले है तपाईँलाई आह्वान गरिरहनु भएको छ। आउनुहोस् त प्रस्थानको किताबमा यो कुरा हामी पाउँछौँ। प्रस्थानको पुस्तक त्यहाँनिर दुई प्रकारको घरको विषयमा हामी हेर्छौँ। प्रस्थानको किताब कृपया आउनुहोस्, तपाईँले 12 अध्यायमा आउनुहोस्। प्रस्थान 12 अध्यायको 21, 22, 23 पदलाई पढिदिनुहोस् पहिला।
तब मोशाले इजरायलका सबै बुढा प्रधानहरूलाई बोलाएर
तब मोशाले इजरायलका सबै बुढा प्रधानहरूलाई बोलाएर तिनीहरूलाई भने, जाओ
तिनीहरूलाई भने, जाओ, आफ्ना परिवारहरू अनुसार
आफ्नो परिवारहरू अनुसार आफ्नो पाठो लिएर त्यो निस्तारको पाठो मार,
आफ्नो पाठो ल्याऊ र त्यो निस्तारको पाठो मार। अनि तिमीहरूले एक झुप्पा हिसप लिनु,
एक झोप्पा हिसाब लिनु,
त्यसलाई भाँडामा भएको रगतमा चोप्नु
भाँडामा भएको रगतमा चोप्नु,
र चौकोसको माथिल्लो तेर्सो भाग
चौकसको माथिल्लो तेर्सो भाग तेर्सो काठमा दुईपट्टि खाँबाहरूमा भाँडामा भएको रगत छ्याप्नु।
र दुईपट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छ्याप्नु। अनि बिहानसम्म तिमीहरूमा कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु, किनकि मिश्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ।
बिहानसम्म कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु। अनि किनकि मिश्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ।
अनि जब उहाँले चौकसका माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा त्यो रगत देख्नुहुन्छ, तब परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ
माथिल्लो तेर्सो काठ दुईपट्टिका खाँबाहरूमा त्यो रगत देख्नुहुनेछ। परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ।
र नाश गर्नेलाई तिमीहरूका घरभित्र
नाश गर्नेलाई तिमीहरूका घरहरूभित्र तिमीलाई हिर्काउन आउन दिनुहुने छैन।
तिमीहरूलाई हिर्काउन आउन दिनुहुने छैन।
हेर्नुहोस् है, यो अर्को एउटा घर भयो। अब अर्को घर तपाईँले 29 र 30 पढ्नुहोस् त। यहाँनिर तब यस्तो भयो, मध्यरातमा मिश्र देशका सबै जेठाहरूलाई बस्ने
तब यस्तो भयो, मध्यरातमा परमप्रभुले मिश्र देशका सबै जेठाहरूलाई सिंहासनमाथि बस्ने फारोको जेठा छोरादेखि लिएर तहखानामा भएको कैदीको जेठो छोरासम्मलाई हिर्काउनु भयो, साथै पशुहरूका सबै पहिलो जन्मेकाहरूलाई पनि।
जेठा छोरादेखि लिएर तहखाना भएको सम्मलाई हिर्काउनु भयो। पशुहरूका सबै पहिले जन्मेकाहरूलाई पनि। अनि
अनि फारोह राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू
फारो राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू मिश्रीहरू पनि उठे।
र सबै मिश्रीहरू उठे। अनि मिश्रमा भारी चिच्याहाट मचियो, किनकि कोही नमरेको कुनै घर थिएन।
मिश्रमा भारी चिच्याट मचियो, किनकि कोही नमरेको कुनै पनि घर थिएन। ल हेर्नुहोस् है त, एउटा घर छ जुन घरमा के छ? मृत्यु नै मृत्यु छ। तर अर्को घर छ जुन घरमा मृत्यु छैन है, जुन घरमा चाहिँ के छ? जीवन छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ हैन आज तपाईँ र मेरो घरलाई है एउटा जीवनको घर बनाउनु परमेश्वरले चाहनु भएको छ। एउटा जीवन पाउने घर परमेश्वरले बनाउन चाहनु भएको छ। तर जीवन त्यो घरले मात्रै पाउँछ जुन घरको चौकसमा के लागेको छ? रगतको छाप लागेको छ है। यो रगतको छाप है जसले चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको रगतलाई देखाउँछ। जब प्रभु येशू ख्रीष्टको बलिदानको रगतले तपाईँको पाप पक्का धोइएको छ है, बलिदानको रगतको छाप तपाईँको हृदयमा लगाइएको छ है भने तपाईँले जीवन पाउनुहुन्छ है। तपाईँको घरमा पनि जीवनले बास गर्छ। तर जसको घरमा रगतको छाप छैन, जसको हृदयमा रगतको छाप लागेको छैन, जसको हृदय प्रभु येशू ख्रीष्टको बलिदानको रगतले धोएको छैन है, पाप भने त्यो मान्छेको जीवन, त्यो मान्छे बस्ने घर पनि है मृत्युले के गरेको हुन्छ? बास गरेको हुन्छ। भनेपछि आज संसारमा हेर्नुहोस् त है, बाइबलले भन्छ है, मान्छेको घरभित्र चाहिँ मृत्यु कसरी पसिरहेको छ भने झ्यालहरूबाट नि पसिरहेको छ अरे क्या है। यहाँनिर आउनुहोस् त, यर्मियाको किताबमा आउनुहोस्। मान्छेको घरभित्र आज मृत्यु कसरी प्रवेश गरिरहेको छ हेर्नुहोस् त। यर्मियाको किताब 10 अध्यायमा आउनुहोस्, 9 अध्याय, यर्मिया 9 अध्याय तपाईँले 21 पदलाई पढिदिनुहोस्। यर्मिया 9 अध्याय 21 पद।
किनकि सडकबाट बालबच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई
किनकि सडकबाट बालबच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई
मेटाइदिनलाई मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ
मृत्यु हाम्रो झ्यालहरूमाथि चढेको छ, हाम्रा महलहरू हाम्रा घरहरूभित्र पसेको छ।
र हाम्रा महलहरूभित्र पसेको छ।
ल हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि है, हामीले त्यो प्रस्थानको किताबमा दुई प्रकारको घरको विषयमा हामीले हेऱ्यौँ। एउटा घरमा जुन घरमा मृत्यु छैन, तर अर्को घर छ जुन घरमा मृत्यु मान्छे नमरेको कुनै पनि घर छैन भनेर भन्छ। भनेपछि परमेश्वरको चाहना चाहिँ है, तपाईँ र मेरो घर है, तपाईँ र मेरो परिवारलाई परमेश्वरले एउटा जीवनको घर बनाउने परमेश्वरको चाहना छ है, ताकि यो घरमा आएर मान्छेले के पाओस्? जीवन पाएर जाओस्, मुक्ति पाएर जाओस्, उद्धार पाएर जाओस्, पापको क्षमा पाएर जाओस्। परमेश्वरको के छ? चाहना छ। तर यो घरमा आएर मान्छेले मृत्यु पाएको, मृत्यु भोगेको, मृत्यु पाएको परमेश्वरले चाहनुहुन्न। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि अब यो घरमा यदि जीवनले बास गरेको घर हुनु हो र यो घरमा आएर मान्छेले जीवन पाउनु हो भने पहिलो कुरा तपाईँ र मेरो हृदय परमेश्वर घर हो। यो हृदय चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको रगतले पक्का धोइएको हुनुपर्छ, पवित्र आत्माको छाप मारिएको हुनुपर्छ है। अनि त्यसपछि हाम्रो घर परिवार, हाम्रो यो घरभित्रको सामग्रीहरू पनि के हुनुपर्छ? एकदमै सफा हुनुपर्छ, चोखो हुनुपर्छ है। यस कारण त हामीले पाउँछौँ, तपाईँहरूले जक्कैको घरलाई हेऱ्यो भने प्रभु येशूले भन्नुभयो, आज यस घरले के पाएको छ? मुक्ति पाएको छ है। त्यो घरभित्र बस्ने परिवारले मात्र नभएर त्यो घरभित्र भएको सामग्रीले पनि के पाए त्यहाँ? मुक्ति पाए, छुटकारा पाए, उद्धार पाए। यस कारणले गर्दा आज हामी है जब यो घरलाई प्रभुको हातमा हामी सुम्पिन्छौँ भने पहिला यो घरभित्र बस्ने परिवार समर्पित हुनुपर्छ है। अनि समर्पितको जीवन यो परिवार जब बस्छ भने बल्ल यो घर अर्पण गरेको के हुन्छ? बल्ल अर्थपूर्ण हुन्छ है। अनि मात्रै है जब मान्छेहरू यो घरमा आउँछ, यो परिवारमा आउँछ नि, मान्छेले जीवन पाएर जाने है एउटा कारण बन्छ, जीवन पाएर जाने एउटा घर बन्न सक्छ है। यहाँनिर बाइबलमा हामीले पाउँछौँ। अनि हामीले हितोपदेशको किताबमा पनि त्यहाँ पनि दुई प्रकारको घरको विषयमा बताइएको छ है। एउटा घर चाहिँ श्रापको घर छ, एउटा घर चाहिँ आशिषको घर छ। हेर्नुहोस् त तपाईँहरूले आउनुहोस् त हितोपदेशको किताबमा, हितोपदेशको पुस्तकमा हामी पाउँछौँ। हितोपदेशको किताब तपाईँले पढिदिनुहोस्। हितोपदेश 3 अध्याय तपाईँले 33 पदलाई पढिदिनुहोस्। हितोपदेश 3 अध्याय 33 पद।
घरमाथि परमप्रभुको श्राप आइपर्छ,
दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ,
तर धर्मीजनको वास
तर धर्मी जनको वासस्थान अथवा घरलाई परमेश्वरले आशिष दिनुहुन्छ।
उहाँले आशिष दिनु।
हेर्नुहोस् त, दुष्टको घरलाई परमेश्वरले के दिनुहुन्छ? श्राप दिनुहुन्छ है। आज तपाईँले यो कुरा याद गर्नुपर्छ है। यो घर त हामीले अर्पण गर्यौँ अरे मण्डली मिलेर है, तर यो घरभित्र भएको परिवार चाहिँ प्रभुमा अर्पित भएको छैन भने नि यो घरले आशिष पाउन सक्दैन है। यो घरमा आएका मान्छेले जीवन पाएर जान सक्दैन है। यस कारणले गर्दाखेरि आज यहाँनिर भन्छ दुष्टको घरलाई परमेश्वरले श्राप दिनुहुन्छ, तर धर्मी जनको घरलाई, धर्मी जनको वासस्थानलाई परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। यस कारणले गर्दा परमेश्वरले आज यो घरलाई एउटा आशिष पाउने घर बनाउने परमेश्वरले चाहनु भएको छ। जीवन है पाउने घर बनाउने परमेश्वरको चाहना छ। तर अब आशिष पाउने घर हुनको लागि, जीवन पाउने घर हुनको लागि त यो घरभित्र भएको परिवार चाहिँ पहिला समर्पित हुनुपर्छ है। परिवार चाहिँ एक हुनुपर्छ, परिवारभित्र मेलमिलाप हुनुपर्छ है। परिवारले चाहिँ प्रभुलाई महिमा दिनु, आदर दिएको हुनुपर्छ है। घर परिवार लथालिङ्ग छ हैन, अनि यो घर मात्रै हामीले प्रभु तपाईँको हातमा सुम्पिन्छौँ, आशिष दिनु भनेर हुँदैन है। तर घरभित्र बस्ने परिवार चाहिँ वास्तविक अर्पित हुनुपर्छ, समर्पित हुनुपर्छ। अनि मात्रै परमेश्वरले है आशिष है यो घरलाई दिनुहुन्छ। अनि यो घरमा आउने मान्छेले जीवन पाएर जाने कारण बन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो घर है, आज हामी जतिजना प्रभुका जनहरूको घरहरू छ, परिवारहरू छ है, आज हाम्रो घर पक्का आशिष पाउने घर बनेको छौँ कि हाम्रो घर चाहिँ श्राप पाउने बनिरहेको छ है। हाम्रो घरमा आउने मान्छेले जीवन पाएर फर्किरहेको छ कि हाम्रो घरमा आउने मान्छेले मृत्यु है ठेस ठोकर खाएर फर्किरहेको छ है। त्यस कारणले गर्दाखेरि आज हाम्रो घर कस्तो छ, हाम्रो परिवार कस्तो छ है। त्यस कारणले गर्दा परमेश्वरको चाहना छ हाम्रो घरलाई है आशिष पाउने घर, हाम्रो घरलाई जीवन पाउने घर परमेश्वरले बनाउन चाहनु भएको छ है। अनि यहाँनिर भन्छ परमेश्वरले धर्मीजनको घरलाई आशिष दिनुहुन्छ, तर त्यो आशिष चाहिँ के को आशिष हो है? बाइबलले भन्छ शान्तिको आशिष, खुसीको आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 29 अध्यायको 11 पदलाई पढिदिनुहोस् त। परमेश्वरले धर्मीजनको घरलाई दिने आशिष चाहिँ कस्तो रहेछ?
परमप्रभुको आफ्ना जनहरूलाई
परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ।
बल दिनुहुनेछ। परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ।
परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले दिने आशिष चाहिँ के को रहेछ? शान्तिको आशिष रहेछ है, एउटा खुसीको आशिष रहेछ है, एउटा आनन्दको आशिष रहेछ। ठिक छ, तपाईँहरू मैले हैन राम्रो राम्रो है एकदमै है पैसाहरू हैन हामीले खर्च गरेर राम्रो राम्रो घर हामीले बनाएको होला, बुट्टादार हैन हामीले घरहरू मान्छेको आँखालाई लोभ्याउने प्रकारको घर हामीले बनाएको होला, तर त्यो घरभित्र बस्ने परिवार समर्पित छैन, त्यो परिवारभित्र चाहिँ मेलमिलाप छैन है, परिवारभित्र चाहिँ एकता छैन है, परिवारमा दिनरात झगडा छ है, अशान्ति छ है, अमेल छ भने है त्यो घर है आनन्दको घर त्यो बन्न सक्दैन, त्यो परिवार चाहिँ आशिषको परिवार बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्दछ है परमप्रभुले है आफ्नो जनहरूलाई बल दिनुहुन्छ। अनि यहाँनिर भनेको छ उहाँले आफ्नो जनहरूलाई शान्तिको आशिष दिनुहुन्छ है। जब परिवार प्रभुमा पक्का समर्पित हुन्छ भने है प्रभुले त्यो घरमा जीवन, त्यो घरलाई प्रभुले आशिष दिनुहुन्छ। त्यो आशिष पनि के को रहेछ? शान्तिको आशिष है। चाहे त्यो घरको मान्छे गिट्टी कुदेर खान किन नपरोस् है, बिहान बेलुका अर्काको लेबर ज्यामी काम गरेर खान किन नपरोस् त्यो परिवार, तर त्यो परिवारले के पाउँछ? आनन्द, शान्ति, खुसी त्यो परिवारभित्र हुन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि है परमेश्वरले धर्मी जनको घरलाई आशिष दिनुहुन्छ, त्यो आशिष हो शान्तिको आशिष है। आज हेर्नु त संसारमा मान्छेले हैन करोडौँ रुपियाँ खर्च गरेर, अरबौँ रुपियाँ खर्च गरेर मान्छेले घरहरू बनाइरहेको हुन्छ है, तर त्यो घरमा के छ? दिनरात लडाइँ, दिनरात झगडा, दिनरात है त्यहाँनिर चाहिँ है मान्छे चाहिँ मारामार भइरहेको हुन्छ है। आज त्यस्तो प्रकारको घर यदि हैन भयो भने आज त्यो घरले आशिष पाउन सक्दैन, त्यो घर चाहिँ एउटा श्रापको कारण बन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि आज हाम्रो घर, हाम्रो परिवार चाहिँ है परमेश्वरले आशिष पाउने घर, जीवन पाउने घर परमेश्वरले बनाउन चाहनुभएको छ। अनि अर्को कुरा चाहिँ परमेश्वरले हाम्रो घरलाई कस्तो बनाउन चाहनुहुन्छ भने प्रभुको नामको है प्रचार भएको घर परमेश्वरले बनाउने है परमेश्वरको चाहना हुन्छ क्या। आउनुहोस् त मर्कुसको किताबमा यहाँनिर एउटा घर छ, जुन घरबाट चाहिँ है प्रभुको नामको यहाँनिर के भइरहेको छ? प्रचार भइरहेको छ। आउनुहोस् मर्कुसको किताबमा आउनुहोस् त, मर्कुसको किताब 5 अध्यायमा आउनुहोस्। मर्कुस 5 अध्याय, 5 अध्यायको तपाईँले 18, 19, 20 पदलाई पढिदिनुहोस्।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो
अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यो दुष्ट आत्मा लागेको मान्छेले प्रभु तपाईसँगै रहन पाऊँ भनी उहाँलाई बिन्ती गरे।
तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गरे। तरै पनि येशूले त्यसलाई अनुमति दिनुभएन।
तर पनि येशूले त्यसलाई अनुमति दिनु भएन।
तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ
त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ,
र प्रभुले तिम्रा निम्ति कति ठुला कामहरू गर्नुभयो
प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको छ,
र तिमीप्रति कस्तो दया देखाउनुभयो
तिमीप्रति कस्तो दया देखाउनु भयो सो कुरा बताइदेऊ।
सो तिमीहरूलाई बताइदेऊ। अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति
अनि त्यो मान्छे हिँड्यो। येशूले त्यसका निम्ति कति ठुला ठुला काम गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो।
कति ठुला ठुला काम गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो र सबैजना छक्क परे।
सबै मान्छे छक्क परे। ल हेर्नुहोस् है त, अब यहाँनिर हामी देख्छौँ है एकजना मान्छे, जुन मान्छे चाहिँ दुष्ट आत्माबाट के पाएको रहेछ? छुटकारा पाएको रहेछ। अनि त्यसपछि त्यो मान्छेले प्रभु येशूलाई भनिरहेको छ, प्रभु म तपाईँसँगै रहन पाऊँ, तपाईँसँगै म तपाईँको साथमा हिँड्न पाऊँ है, तपाईँ सँगसँगै म पनि होइन हिँड्न पाऊँ भनेर यो मान्छेले बिन्ती गरे। तर प्रभुले अनुमति दिनु भएन। त्यो मान्छेलाई प्रभुले जाऊ तिमी आफ्नो घर जाऊ, तिमी आफ्नो घरमा गएपछि तिमीले आफ्नो मानिसहरू कहाँ जाऊ अनि परमेश्वरले गर्नुभएको ठुला ठुला कामहरू के गर बताऊ भन्छ। अनि त्यसपछि त्यो मान्छे है गयो है, अनि त्यसपछि प्रभु येशूले गर्नुभएको ठुला ठुला कामहरूको विषयमा त्यो मान्छेले प्रचार गर्यो। अनि तल गएर भनेको छ सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो अनि सबै मान्छेहरू छक्क परे भन्छ। आज परमेश्वरले तपाईँ मेरो घरलाई, तपाईँ मेरो परिवारलाई चाहिँ एउटा गवाईको घर परमेश्वरले बनाउन चाहनु भएको छ है, एउटा साक्षीको घर परमेश्वरले बनाउन चाहनु भएको छ प्रभुको नामको चाहिँ है। अनि यो मान्छेले चाहिँ हैन आफ्नो घरमा गएर प्रभुले गर्नुभएको नामको प्रचार गरे, कामको प्रचार गरेको छ। आफ्नो घर वरिपरिको छिमेकीलाई उसले प्रचार गर्यो अनि डेकापोलिस सहरभरि उसले प्रचार गर्यो हुन्छ। अनि यो डेकापोलिस भन्ने नामको अर्थ हुन्छ 10वटा सहरहरू भनेर भन्छ क्या। भनेपछि यो मान्छेले हेर्नुहोस् त, 10जना मान्छे 10वटा घरको घरलाई होइन रहेछ, 10वटा गाउँलाई पनि होइन रहेछ, उसले प्रचार कतिवटा सहरलाई गरेछ? 10वटा सहरलाई गरेछ। हेर्नुहोस् है, डेकापोलिसको अर्थ हुन्छ 10वटा सहरहरू। भनेपछि यो मान्छेले चाहिँ हेर्नुहोस् त, 10वटा सहरहरूमा गएर यो मान्छेले प्रचार गर्यो प्रभुको कामको।
है। जुन कुरा चाहिँ पहिलो उसले आफ्नो घरमा गएर प्रचार बतायो, आफ्नो छिमेकीलाई बतायो, अनि सारा डेकापोलिस सहरभरिले प्रचार गर्यो। डेकापोलिसको अर्थ हुन्छ 10वटा सहरहरू, भनेपछि 10जना मान्छे 10वटा घरलाई होइन, 10वटा गाउँलाई होइन, तर यो मान्छे त 10वटा सहरलाई प्रचार गर्यो भन्छ है। यस कारणले त आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि आज तपाईँ मेरो घर, तपाईँ मेरो परिवार चाहिँ परमेश्वरले एउटा गवाईको घर है, साक्षीको घर परमेश्वरले बनाउन चाहनुभएको छ, होइन त? परमेश्वरले तपाईँ मेरो घरलाई एउटा जीवनको घर बनेको परमेश्वरले चाहनुहुन्छ। तपाईँ मेरो घरलाई आशिषको घर बनेको परमेश्वरले चाहनुहुन्छ। तपाईँ मेरो घरलाई साक्षीको घर, गवाईको घर परमेश्वरले बनेको चाहनुहुन्छ। जुन घरबाट हेर्नुहोस् त है, डेकापोलिस सहरभरि के भयो? प्रचार भयो। डेकापोलिसको अर्थ हुन्छ 10वटा सहरहरू, 10वटा सहरहरूमा है त्यो घरबाट, त्यो परिवारबाट, त्यो घर परिवारभित्र बस्ने मान्छेबाट के भयो? प्रभुको कामको प्रचार भयो। यस कारणले गर्दा आज तपाईँहरूले है यो कुराको निम्ति हामीले प्रार्थना गरिदिनुपर्छ। अब हाम्रो दाजु सौकाजीको जुन घर यहाँनिर छ है, यो घरबाट है प्रभुको नामको प्रचार भएको है, प्रभुको कामको प्रचार भएको है होस् भनेर आज हामीले प्रार्थना गरिदिनुपर्छ है। यो घरमा शान्तिको आशिषले बास गरोस् है, यो घरमा चाहिँ आउने मान्छेले जीवन पाएर जाओस् भनेर चाहिँ आज हामीले प्रार्थना गरिदिनुपर्छ है। अनि यो घरभित्र बस्ने परिवार पनि एउटा प्रभुप्रति समर्पितको परिवार, समर्पित जीवन जिउनुपर्छ है। ठिक छ, परमेश्वरले यहाँसम्म हामीलाई सबै कामहरू गर्न होइन यहाँहरूलाई सहायता गर्नुभयो है, घटी कमी खाँचो अभावलाई प्रभुले पुरा गरिदिनु भयो, हर किसिमको खतरा जोखिमहरूबाट प्रभुले सुरक्षा दिनुभयो है। अब यो घर धन्यवाद सहित प्रभुको हातमा हामी सुम्पिन्छौँ। तर यो घरभित्र बस्ने परिवार यदि समर्पित भएन, परिवार एकता र मेलमिलापमा भएन, परिवारले चाहिँ प्रभुलाई दिन पनि आदर महिमा भक्ति यदि ठिक प्रकारले दिएन भने यो घर जीवनको घर है बन्न सक्दैन, आशिषको घर बन्न सक्दैन, प्रभुको गवाई यो घर बन्न सक्दैन, सट्टामा प्रभुको नामको बदनामी है हुने घर पो बन्न पुग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परमेश्वरको चाहना छ है यो घर गवाईको घर, आशिषको घर है, अनि जीवनको घर परमेश्वरले बनेको चाहनुहुन्छ। अनि यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? प्रार्थना हामीले गरिदिनुपर्छ है। अब आउनुहोस्, हामीले अघि सुरुमा पढेको पदलाई पढेर हामी प्रार्थनामा जानेछौँ। प्रस्थानको किताबमा आउनुहोस्, प्रस्थानको किताब 20 अध्यायको 5 पदलाई पढिदिनुहोस् है। व्यवस्था 20 को 5 पद, व्यवस्था 20 को 5।
अनि अधिकारीहरूले
अनि अधिकारीहरूले मानिसलाई यसो भनुन्, यहाँ को मानिस छ जुन मान्छेले नयाँ घर बनाएको छ, त्यो घर अर्पण गरेको छैन, त्यो मान्छे जाओस्, आफ्नो घर फर्कोस्, नत्र त्यो मान्छे लडाइँमा मर्ला, अर्को मान्छेले है आएर अर्पण गर्ला।
मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
यस कारणले गर्दा है प्रभुको हातमा अब हामीले यो घरलाई है अर्पण गर्नेछौँ है मण्डली मिलिकन। अनि अर्को कुरा हामीले याद गर्नुपर्छ कि है प्रभुले हामीलाई हैन आशिष दिएर धन सम्पत्ति जोडेर घरहरू बनाउँछौँ, जग्गा जमिनहरू जोड्छौँ, तर हामीले घरहरू बनाएर जग्गा जमिन जोडेर जब सम्पत्ति बढ्छ नि, यसले चाहिँ हाम्रो जीवनमा घमण्ड आउने कारण चाहिँ बन्न दिनु हुँदैन फेरि है। यहाँनिर यही व्यवस्था किताबमा आउनुहोस् त है, तिमीहरू चाहिँ घमण्डले नफुलिनु भनेर भन्दैछ फेरि बाइबलले। आउनुहोस् यहाँनिर व्यवस्था 8 अध्यायमा आउनुहोस्, 8 अध्यायको 11, 12, 13 पद पढिदिनुहोस्। 11, 12, 13।
होसियार, नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियम र उहाँका विधिहरू
होसियार, नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू, उहाँका विधिहरू पनि जो आज म तिमीलाई आज्ञा गर्दछु पालन नगरेर
जो आज म तिमीहरूलाई पालन नगरेर तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सौला, नत्र जब खाएर तिमी तृप्त हौला, राम्रा राम्रा घर
परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सौला, नत्र जब तिमी खाएर तृप्ति होला, राम्रो राम्रो घरहरू बनाएर तिनमा बसौला,
तिनमा बसौला, अनि जब तिम्रा गाईबस्तुहरू, भेडा बाख्राहरू
तिम्रा गाई बस्तुहरू भेडा बाख्राहरू
गन्तीमा,
गन्तीमा बढ्लान्, अनि
तब तिम्रा चाँदी
जब तिम्रा चाँदी र सुन बढ्लान्, तिम्रा सबै थोकहरू बढ्लान्, घमण्डले फुल्ला, तिम्रो परमप्रभु है परमेश्वरलाई बिर्सौला,
र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले र तिम्रो परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सौला, जसले तिमीहरूलाई
मिश्र देशबाट, दासत्वको घरबाट।
अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो।
ल हेर्नुहोस्, जब हाम्रो धन सम्पत्ति बढ्छ है, धन सम्पत्ति भन्ने कुरा यस्तो चिज हो जसले फेरि हाम्रो हृदयमा के पनि ल्याउँछ? घमण्ड पनि ल्याउन सक्छ। अनि घमण्डले चाहिँ बाइबलमा हामीलाई थाहा छ जहिले पनि यसले के गराउँछ? पतन गराउँछ है। हामीले राम्रो राम्रो घरहरू बनाएर हैन, जग्गा जमिनहरू हामी जोड्छौँ, गाई बस्तुहरू हामीले बढाउँछौँ है, तर यो सम्पत्ति फेरि हाम्रो लागि घमण्डको कारण बन्न दिनु हुँदैन। यो सम्पत्तिले हाम्रो हृदयमा घमण्ड आउने दिनु हुँदैन फेरि, नत्र भने घमण्डले चाहिँ जीवनमा पतन गराउँछ। बाइबलमा हेर्नुहोस् त है, यो सम्पत्तिले त मान्छेलाई घमण्डी बनाउँछ भन्छ। इजिकलको किताबमा आउनुहोस्, इजिकेलको किताबमा आउनुहोस्, 28 अध्यायमा, इजिकेल 28 अध्यायमा आउनुहोस् त, 28 अध्याय इजिकेल 5 पदलाई पढिदिनुहोस्।
आफ्नो ठुलो बुद्धि आफ्नो
आफ्नो ठुलो बुद्धि, आफ्नो व्यापार र व्यापारद्वारा तैँले आफ्नो धन सम्पत्ति बढाएको छस्, तेरो धन सम्पत्ति कारणले
व्यापारद्वारा तैँले आफ्नो धन सम्पत्ति बढाएको छ अनि तेरो धन सम्पत्तिको कारणले तेरो हृदय घमण्डले फुलिएको छ।
तेरो हृदय घमण्डले फुलिएको छ है। 6 पद पनि पढ्नुहोस् त।
यसै कारण प्रभु यहोवा यसो भन्नुहुन्छ, तैँले आफ्नो हृदय परमेश्वरको हृदय झैँ तुल्याएको छस्।
यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हृदय परमेश्वरको हृदय चाहिँ तुल्याएको छस् भनेर यहाँनिर भनिरहेको छ है। यहाँनिर भन्छ व्यापारद्वारा धन सम्पत्ति बढाएको छस् है, तेरो धन सम्पत्तिले को कारणले तेरो हृदय के भएको छ? घमण्डले फुलेको छ। यो कुरो याद गर्नुपर्छ है। हामीले राम्रो राम्रो घरहरू हामी बनाउँछौँ, जग्गा जमिन हामी जोड्छौँ, गाई बस्तुहरू हामी बढाउँछौँ है, सम्पत्ति प्रभुले हामीलाई दिनुहुन्छ है, तर यो सम्पत्ति चाहिँ हाम्रो लागि घमण्डको कारण बन्न दिनु हुँदैन। यदि तपाईँले फेरि सम्पत्तिको घमण्ड गर्न थाल्नुभयो भने बाइबलमा भनेको छ है, घमण्डले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? पतन ल्याउँछ है। घमण्डले हाम्रो जीवनमा कहिले पनि उन्नति ल्याउँदैन, उन्नति हामीलाई गराउँदैन। घमण्डले जहिले पनि हामीलाई पतन गराउँछ, विनाशमा हामीलाई पुर्याउँछ। त्यस कारणले गर्दाखेरि है प्रभुले दिनुभएको सम्पत्ति हो है, अनि प्रभुकै काममा प्रभुकै सेवाको निम्ति हामीले के गर्नुपर्छ? हामीले खर्चिनुपर्छ प्रभुको महिमाको लागि। तर हाम्रो जीवनमा घमण्ड आउँछ है, घमण्डको कारण बन्यो भने फेरि हाम्रो जीवनमा है विनाश पनि आउँछ। हेर्नुहोस्, त्यो कुरामा हामी होसियारी हुनुपर्छ। त्यस कारणले गर्दा अब हामी मण्डली मिलिकन यो घरलाई हामी प्रभुको हातमा सुम्पिन्छौँ। तर यो घरभन्दा पहिला यो घरभित्र बस्ने परिवार चाहिँ समर्पित हुनुपर्छ है, अनि मात्रै प्रभुले यो घरलाई जीवनको घर, आशिषको घर है, एउटा गवाई र साक्षीको घर परमेश्वरले बनाउन सक्नुहुन्छ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।